बाँध्ने के अरे हो, बाँध्न सिकाउनेहरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्छ, साइज अनुसार एकछिन हेर्नु त। पहिला त 6-7 जनाले रोड देखाउँदैछ कि छैन कता हो?
ल है।
यसो मुठा मुठाबाट सङ्कलन नै गरौँ है।
होइन, आफ्नो वार्डबाट आएर चुनाव एक दिन श्रम गर्नुहोस् न, एक दिन श्रम गर्दा तपाईँहरूको श्रम त जाँदैन होला, होइन?
हो।
एक दिन आएर गर्नुहोस् भनेर हामीले अनुरोध गरेपछि लगभग 14 नम्बरबाट पनि निकै नै आउनुपर्छ, अनि आउँदै हुनुहुन्छ।
यहाँ सबै देखिनु भएको लगभग सबै 14 नम्बर पासी नै हुनुहुन्छ।
अनि अब यस्तो पनि छ, पानीको विषयमा तपाईँलाई हाम्रो विकासको कुरोमा चाहिँ के छ भने सर, हामी खालि विकास भनेको बाटो मात्रै हेरिरहेको छौँ क्या। सामाजिक विकास र शैक्षिक विकास, त्यसको स्वास्थ्यका विकासहरूतिर चाहिँ बढी ध्यान दिनुपर्छ होइन। हामी खालि विकास भनेर बाटै बाटो बाटै बाटो मात्रै भन्छौँ नि त। भौतिक संरचनाहरूको विकास मात्र चाहन्छौँ, बाटोघाटोका विकास योजनाहरू, ठुल्ठुला योजनाहरू चाहिँ चाहन्छौँ। तर मैले बुझेअनुसार चाहिँ बाटो पनि एक किसिम ठिकै हो, तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ स्वास्थ्य र शैक्षिक र यो सामाजिक विकास बुझ्नुभयो नि। सामाजिक विकास हुनु पऱ्यो, चेतना हुनु पऱ्यो। तपाईँ हामी जन्म त जीवन त जन्म पछाडि प्रकृतिको नियम र मृत्यु छैन सर। सधैँभरि अजम्बरीको बुद्धि कसैले खाएको छैन हामीले। म सधैँभरि बाँच्छु, हजुर सधैँभरि बाँच्नुहुन्छ। यो मर्ने बेलामा नराम्रो काम किन गर्ने?
र यसरी चाहिँ यहाँनिर श्रमदान स्थल हुन लागिरहेछ। आजको श्रमबार।
पानी झार्नुपर्ने अवस्था छ होइन? पक्कै पनि यो पाइप विस्तार भइसकेपछि पानी झर्छ आशावादी।
हामी आशावादी।
तर प्राविधिकहरूले त भन्नुभएको छ पानी झर्छ, अथवा झरेन भने नि।
गर्छ। त्यो एकपल्ट प्राविधिकहरूले गरेर हामीले एकपल्ट गर्न पनि खोजेको, विभिन्न कारणले त्यो सम्भव भएन। जग्गा सग्गा किन्ने के गर्ने योजना गरेका थियौँ, त्यो के कारणले सम्भव भएन। तर अब हामी सबै जुटेका छौँ। एक भइसक्यो। हामी एक भयौँ भनेदेखि जस्तोसुकै कठिन कार्य पनि गर्न सकिन्छ, एकता नै बल हो भन्नेदेखि यसबाट पनि हामी आशावादी छौँ। त्यसैले हामीले एक नै हुनुपर्छ भन्ने सोचाइ।
अब हजुर त यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, यो उमेरसम्म भइसक्नु भयो होइन?
माथि जानु, माथि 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 जानु, माथि माथि बस माथि जानु, अर्को बस भएकोमा झर्नुहुन्छ, बिहानै आयो।
ल यसरी है मेयर साहबको ब्रिफिङ हुँदैछ यहाँनिर, देख्न सक्नुहुन्छ।
पिएचडी गर्नेहरूलाई हात उठाउनु त दुई तिनजनाले गर्छ।
के गर्ने भन्दै यसरी।
पिएचडी होल्डरहरू होइन, यो पाइप तान्ने पाइप बाँध्ने पाइप तान्ने कुरामा पिएचडी गर्नुहुनेहरू जति हुन्छ उहाँहरूले बाँध्ने के अरे हो, बाँध्न सिकाउनेहरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्छ, साइज अनुसार एकछिन हेर्नु त। पहिला त 6-7 जनाले तान्थ्यो, तर यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कति रहेछ तान्ने। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन, त्यो पाखाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला हिजो हाम्रो कर्मचारीले। उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ। एकछिन उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ।
पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैन, त्यो चिज हो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गाको त छ कि छैन, म पनि गएको छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा लड्यो भने तलतिर आउँदै हेरेको मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना आउन सक्छ। पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्छौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो रस्तामा छोडेर आउनु चाहिँ पाइँदैन होइन, टुङ्गोमा हामीले पुऱ्याउनै पर्छ। धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन। यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीय वासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु। म र ब्यानर पनि लिएर आउनुभएको छ। पहिला कबड्डीको यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो धेरै गर्न पाइनँ, सकिनँ। होइन यो हो, त्यहाँ आउँदै रहेछ। बक्सिङ धरान बक्सिङ हामीलाई क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्था धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु। यता पो छ खोइ के छ त्यहाँ म देखिनँ।
यहाँ
Okay, anyways, Mister and Miss Grace SEER हिजो पनि आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ब्यानर पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ, खाना खानु खाँदैन आज। खाना डिपार्टमेन्टले खाना हेर्छ, खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ, विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो। पाइप तान्ने काममा नै हामी लाग्छौँ। खास त्यस्तो अरू सेफ्टी ब्रेकिङ मैले लिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन्त फिल्ड पनि दिइराखेको हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग कति किलोमिटर छ? ए गङ्गा भाइ कति किलोमिटर छ? 1200 भनेपछि त्यति एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिन एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ है। गाउन आउँछ तपाईँलाई? आउँछ? हाम्रै परिवेश। अब यसले त्यसलाई मलाई हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के भन्दाखेरि, आज हामी पाइप जोड्छौँ। यहाँ माथि चाहिँ एउटा ट्याङ्की छ, त्यो ट्याङ्की पहिल्यै परिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको छैन। अब हामीले सरको खल्लोको पानी ल्याएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास भयो। ल ल सबैजनाले।
दुईजनाले गाउनु, सबैजनाले गाउनु होला। छोडिदिनु सबैले।
सबैले।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्नु छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँले यो देशको चिन्ता गर्नु। यो देशको चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दा है हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ, प्रचण्डको अनुहार देख्नुहुन्छ, केपी ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्न छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ। त्यसो भएको कारणले गर्दा त्यो चेतनाका साथ, त्यो संघोषणाका साथ तपाईँहरू श्रम गर्नुपर्छ। म सबैजनालाई भन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चाल्नको लागि विदेशीको टोइलेट जानु परेको छ, छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु, पसिना थोरै पुरै बगाएर हुँदैन, तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास बनाउनु हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि आउनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि गीत कन्ठ हुनुपर्छ। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको सँगै सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला र त्यसपछि कता जानुपर्ने हो दिशा निर्देश। धन्यवाद छ सबैको। जय होस्।
ल है। ल।
ल
पूजा र म तान्नेमा छु आज।
ल है।
औडा गर्छु क्या हामीले होइन पूजा? यो बिचमा चोटिँदो रहेछ क्या।
हजुर चुटी गयो। सहजै बोकेर लाँदै हुनुहुन्छ।